आवाजसँग डराएर आज एउटा निर्णय फिर्ता लिन बाध्य भएको छ।
जहाँ सडक पुग्ने हो त्यहाँ एम्बुलेन्स छैन, जहाँ हामी स्ट्रेचर र खच्चरको माध्यमबाट हामी खाद्यान्न खाइरहेका छौँ।
तिमीहरू हामीलाई सातो पुत्त नउडाउ, तिमीहरू बालुवाटार घेर्न नआऊ, सिंहदरबार घेर्न नआऊ, संसद भवन घेर्न नआऊ भनेर उनीहरूले भनेका छन्।
यो देशका शासकहरूले आज प्रहरीको हिरासतमा लगेर यातना दिने प्रयास गरिरहेका छन्।
किताब नै पुग्दैन कहाँ बन्छ पाठशाला, डुबिरहेछ देश खाइरहेछन् चोरसाला। सात प्रदेशको नेता काम छैन एउटा लिइरहेछ सत्ता, खाइरहेछ भत्ता, नेपाली जनतालाई बनाइरहेछ कुत्ता। म एउटा दुर्गम क्षेत्रको र एउटा गरिबको छोरालाई स्वीकार्नुहोस्। यो देशको लागि, यो राष्ट्रको लागि, यो देशको इज्जत मान प्रतिष्ठा गौरवको लागि हामी जस्ता युवाको मृत्युको कुनै प्रभाव छैन भनेर हामी लागिरहेका छौँ सडकदेखि सदनसम्म। यसको आवाज उठाउन जरुरी छ। आजको जुन 21औं शताब्दीमा हामी आइरहेका छौँ र देशको लागि बोलिरहेका छौँ, यसको भागीदार को हुने? हामी जनता नभएर, हामीले नबोलेर कसले बोल्ने? हामी युवा नजागेर को जाग्ने? र हामी यो देशको राष्ट्रियताको लागि, यो सार्वभौम सत्ता, राजकीय सत्ता र भौगोलिक अखण्डताको लागि जोगाउन र राष्ट्रियता जोगाउनको लागि हामी जस्ता युवा पछाडि हट्ने छैनौँ। यसको लागि 77 जिल्लाबाट हामी जाग्न जरुरी छ। देशको विचार, सिद्धान्त र राष्ट्रियता जोगाउन हामी जस्ता युवा जाग्नुपर्छ। यसको लागि सडकदेखि सदनसम्म पुग्न पनि जरुरी छ। मान्छे चन्द्रमामा पुगे हामी सदनमा पुग्न सक्दैनौँ, सक्छौँ कि सक्दैनौँ? हामी जस्ता युवाले विकास गर्न सक्दैनौँ। हामी जस्ता युवा डाक्टर, इन्जिनियर नभएर को बन्छ? यो देशमा हामी जस्ता युवा नरहे यो देशमा युवा नबने कसले बनाउँछ? संसदमा, सदनमा धेरै राजनीति दलका नेताहरू हुनुहुन्छ, धेरै हाम्रो राष्ट्र के अरे निरङ्कुशबाट स्वतन्त्र जस्तै प्रजातन्त्र आयो, 22 वर्ष 23 वर्ष भयो। त्यसमा हाम्रा कोही गाउँबाट आए, कसैलाई गोली हानेर आए, कसैलाई हामी देशको लागि लडेर भनेर जुन सत्तामा गइरहेका छन् तिनीहरूलाई तह लगाउनको लागि हामी युवा जाग्नुपर्छ। यो देशमा एउटा सामान्य पदमा जो पुलिस प्रशासनमा मलाई हिजो जुन यातना दिइरहेको छ प्रशासनले, त्यसको बारेमा र मेरो कुनै एउटा दुर्गम क्षेत्रको बारेमा मैले बोल्न जरुरी छ। म त्यसको आवाज उठाउन जरुरी छ। जुन हिजो मलाई पुलिस प्रशासनले यातना दियो, जुन त्यो यातना जुन ठाउँमा दियो त्यस्तो ठाउँमा हाम्रा अरू साथीहरूलाई पनि दिइरहेको छ। त्यस्तो ठाउँमा हामी आज प्रजातन्त्रमा छौँ, त्यस्तो यातना हामीलाई किन दिइरहेको छ? हाम्रो स्वतन्त्र छैन, हामी पनि प्रजातन्त्रका एउटा भागीदार हौँ, हामी पनि युवा हौँ। आज यस्तो प्रशासनमा एउटा कैदीको रूपमा देशको लागि बोल्ने युवालाई त्यसरी हिरासतमा राखेर जुन यातना दिइरहेको छ, त्यसको यातनाको विरुद्ध हामी युवाले बोल्न जरुरी छ। आज यो प्रशासनमा एउटा सामान्य दलितको छोरा जागिरी खान्छ, एउटा मधेसीको छोरा जागिरी खान्छ, एउटा सामान्य वर्गको सीमान्तकृत समाजको छोरा जागिरी खान्छ। नेताका छोराहरू त सिंहदरबारमा, ठुला ठुला अस्ट्रेलिया, अमेरिकामा बसिरहेछन्, उनीहरूलाई यो देशप्रतिको माया छैन। हामी जस्ता युवाहरूलाई माया छ, हामी जस्ता युवाको माया छ यो देशको लागि, यो राष्ट्रको लागि। र एउटा मैले मेरो ग्रामीण क्षेत्रमा भोगिरहेका जनताहरूको लागि मैले आवाज उठाइरहेका छु। एउटा मैले आज एउटा मेरो गृह जिल्ला अछामको लागि एउटा सन्देश दिन चाहन्छु, जुन कि म त्यो क्षेत्रबाट काठमाडौँमा पढ्नको लागि आएँ र यहाँको वातावरण र यहाँको हरेक माहौललाई बुझेर मैले आवाज उठाएँ। एउटा त्यो ठाउँमा जुन शिक्षा छैन, जुन रोजगारी छैन, जुन स्वास्थ्य छैन, जहाँ सडक पुग्ने हो त्यहाँ एम्बुलेन्स छैन, जहाँ हामी स्ट्रेचर र खच्चरको माध्यमबाट हामी खाद्यान्न खाइरहेका छौँ, त्यो ठाउँमा सडक पुग्नुपर्छ कि पुग्नु पर्दैन? हामी त्यो प्राचीन कालमा रहँदैनौँ, हामी आधुनिक युगमा रहन्छौँ। हाम्रो पनि स्वतन्त्रता छ, हाम्रो पनि अधिकार छ। एउटा म नेपालको दुईचोटि गृहमन्त्री भइरहेको रवि लामिछानेलाई च्यालेन्ज दिन्छु, जुन चुनौती दिन्छु। हिजो उहाँले के भन्नुभएको थियो थाहा छ? उहाँले 72 घन्टामा निर्मला पन्तको हत्यारा पत्ता लगाउनु पत्ता लगाउँछु भन्नुभएको थियो। आज त 72 दिन भइसक्यो, उहाँ त दुईचोटि गृहमन्त्री भइसक्यो, उहाँ त सत्तामा गइसक्नुभयो। आज खै निर्मला पन्तको हत्यारा पत्ता लागेको? उहाँ कहिल्यै चितवनका जनताको लागि कहिल्यै कुनै चाडपर्वमा, कुनै मेला महोत्सवमा, कुनै पनि कार्यक्रममा गएर आज हामी चितवनका जनता मिलेर बसौँ, आज तपाईँका पनि सुख दुःख आज हामी बाँडेर कहिल्यै बसौँ भन्नुभएको छ। हामीले त एउटा उहाँहरूलाई त पहिले नेपाली जनताहरूले 3 करोड जनताले रवि दाई हाई हाई भनेर सडकमा जुन आवाज उठाउनुभयो, उहाँको जुन भरोसा गर्नुभयो, आज त्यो भरोसा टुटेको छ। जुन त्यो मतदान गर्ने केन्द्रमा पहिला जनताले छातीमा हात राखेर मतदान गर्नुभयो, अब एक मिनट सोचेर उहाँलाई मत हाल्ने कि नहाल्ने भनेर सोच्न बाध्य गराउनु भएको छ। भोलि हाम्रो 12 बजे औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा कार्यक्रम भइरहेको छ। त्यहाँ सबै युवाहरू 77 जिल्लाबाट आएर हाम्रो देशको लागि, आफ्नो न्यायको लागि, आफ्नो आत्माको आवाजको लागि आवाज उठाउन जरुरी छ। धन्यवाद। जय देश, जय युवा।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानमा नितान्त विगत 16 महिनादेखि नेपालको इतिहासमै पहिलो आन्दोलन होला यति लामो आन्दोलनमा समग्र साथ दिने हाम्रा संस्थापक अध्यक्षज्यूहरू लगायत सम्पूर्ण र यहाँ उपस्थित रहनुभएका मिडियाकर्मी साथीहरूमा विशेष धन्यवाद दिँदै आजको जुन पत्रकार सम्मेलन भइरहेको छ, यो पत्रकार सम्मेलनबाट हामी समग्र यहाँ रहेका जो अब बोल्छ नेपाल, जो नेपालका लागि बोलिरहेका युवा साथीहरू र हामी बिचमा पटक पटक संवाद भयो र देशको व्यथिति, विसङ्गति र भ्रष्टाचारका विरुद्धमा अब युवा जाग्नुपर्छ भनेर हामी समग्र एकसाथ एकबद्ध भएर एउटै आवाज बनेर अगाडि बढ्नुपर्छ भन्ने लागेर हामी एकसाथमा उभिने प्रयत्न गरी अगाडि बढिरहेका छौँ। र यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने उहाँहरू 19 दिनदेखि नितान्त यो आन्दोलनमा होमिनु भएको छ भने यही बिचमा जसले सङ्घर्ष गरिरहनु भएको छ, सङ्घर्ष गरिरहेका साथीहरू मध्ये केही युवाहरूलाई यो देशका शासकहरूले आज प्रहरीको हिरासतमा लगेर यातना दिने प्रयास गरिरहेका छन्। यो लोकतन्त्र हामीले यसै दिनका लागि ल्याएको हो कि या हामी लोकतान्त्रिक अभ्यासमा छौँ कि छैनौँ भन्ने प्रश्न चाहिँ प्रश्न चिन्ह खडा भएको छ। लोकतन्त्रमा बोल्न पाइन्छ भन्ने कुरा थियो, लागेका कुरा भन्न पाइन्छ भन्ने कुरा थियो र लोकतन्त्रमा अन्यायका विरुद्ध, भ्रष्टाचारका विरुद्ध प्रतिकार गर्नु, आवाज उठाउनु यसै लोकतान्त्रिक अधिकार हो। त्यसै कारणले गर्दा युवाहरूले पनि त्यसै अधिकारमा टेकेर आफ्नो हक र अधिकारका लागि र जो गरिब छन्, जो बोल्न सक्दैनन्, जो आवाज विहीन छन् तिनीहरूका लागि बोलिरहेका युवालाई त्यसरी हिरासतमा राखेर यातना दिन पाइँदैन। त्यसैले अब समग्र भोलि यो आन्दोलनमा आवाज उठाइरहनुभएका समग्र साथीहरूले आवाज उठाउँदै गर्दा टार्गेटमा पर्ने राज्यको नेतृत्व तहमा रहेका, सरकारको नेतृत्व गरिरहेका समग्र नेतृत्वकर्ताहरूले यदि उहाँहरूलाई लागेको छ भने युवाहरूले आवाज उठाउँदैमा युवाहरूलाई हामी यातना दिन्छौँ, हिरासतमा राखेर तर्साउँछौँ, मुद्दा लगाएर तर्साउँछौँ भन्ने कुरा छ भने यो भ्रम हुनेछ, यो हानिकारक हुनेछ। म यहीँबाट चेतावनी दिन चाहन्छु र समग्र देशभरि रहेका 74 लाख सहकारी पीडित अब यो देशको भ्रष्टाचारका विरुद्धमा र अन्याय अत्याचारका विरुद्धमा, व्यथिति विसङ्गतिका विरुद्धमा उभिसकेका छन् भन्ने कुरा पनि यो सरकारलाई हेक्का रहोस् भन्न चाहन्छु। र नितान्त 98 दिनदेखि आज 98 दिन पुगिसकेको छ हाम्रो आन्दोलन, तर यो सरकार मौन छ। कतिपय साथीहरू ज्यान गुमाइसकेका छन्, औषधि खान नपाएर तर्पिएर मरिसक्दा पनि राज्यले म अभिभावक हुँ भनेर आफ्नो दायित्व निर्वाह नगरेको अवस्था छ।
यो आन्दोलनमा सबैलाई आह्वान गर्दै मैले थोरै कुरा के गर्न चाहेँ भने नेपालका बन्द उद्योगहरू किन खुलिँदैनन्, नेपालमा चलिरहेका उद्योगहरू किन बन्द भएका छन्? जसरी भन्नुपर्दा एक दुईवटा कुरा गर्दा गोरखकाली टायर उद्योग किन बन्द गरियो, त्यसै गरी वीरगञ्ज चिनी कारखाना किन बन्द गरियो, हेटौँडा कपडा उद्योग किन बन्द गरियो? सरकार चाहिँ बारम्बार परिवर्तन भइरहने, तर यी उद्योगहरू चाहिँ कसैले खोल्ने चाहिँ कुनै पनि परियोजना नल्याउने। म यो बन्द उद्योगहरू खोल्नुपर्छ भने विगत 7 वर्षदेखि लागिरहेको व्यक्ति हुँ म। विभिन्न चिनियाहरूले अनुदानमा दिएका, नेपाल सरकारलाई दिएका उद्योगहरूमा विज्ञहरू ल्याएर यो चल्छ कि चल्दैन भन्ने अवस्था अवलोकन गराइरहेको व्यक्तित्व हुँ, जुन चाहिँ म अहिले तत्कालीनै भर्खर 1 वर्ष भयो होला मैले गोरखकाली रबर उद्योग भिजिट गरेको विज्ञहरूसँग। विज्ञहरूको भनाइ के छ भनेदेखि 6 महिनाभित्र चाहिँ यो उद्योग पुनर्सञ्चालनमा ल्याउन सकिन्छ भन्ने छ। त्यो प्रतिवेदन हामीले नेपाल सरकारलाई पनि भनेका छौँ, त्यो कुराहरू बुझाएका छौँ। तर यो सरकारले कहिले पनि उद्योग सञ्चालन गर्ने पनि कहिले पनि कुरा ल्याएन। यसकै अनुरूप हाम्रा युवाहरूलाई कुनै पनि रोजगारी नभएको रोजगारी गर्ने यो सरकारको जुन जसले सरकार चलाएको छ उनीहरूको मनस्थिति कहिले पनि देखिएन। यहाँ त सकेसम्म युवा पलायन हुन्, यहाँबाट विदेशमा जाउन् र उनीहरूले पठाएको रेमिटेन्सले मात्रै देश चलोस् भन्ने जुन किसिमको राज्यको मेन्टालिटी छ त्यसलाई चेन्ज गर्नुपर्छ। यही आवाज चाहिँ युवाहरूको आवाज हो, होइन कि एउटा राज्यलाई मात्रै उहाँहरूले अहिले राज्यहरू युवाको आवाजबाट चाहिँ डराइरहेको अवस्था छ। हो, यदि रोजगारी यदि 14-16वटा राज्यमा भइरहेका उद्योगहरू आजको दिन खोलिदिन सकेको खण्डमा कति युवाहरूले चाहिँ आजको दिन चाहिँ त्यहाँ रोजगारी पाउनुहुन्छ होला, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति परिवारहरू पालिनुहुन्छ होला। कहिले त्यो कुराहरू उठे उठेन। अब बोल्छ नेपालले आन्दोलन मात्रै गर्दैन, अब ती बन्द भएका उद्योगहरूमा अब युवाहरूले यदि राज्यले गर्दैन भने युवाहरू गएर त्यो उद्योग खोल्नेछन् र हाम्रो युवाहरू सक्षम छन्। त्यो कुनै पनि राजनीतिक नियुक्ति चाहेन, सरकारको सरकारी उद्योग हो। भोलि त्यहाँ जीएमदेखि कर्मचारी प्रशासनदेखि चलाउने हाम्रा युवाहरू आज रोजगारी नपाएर तडपिरहेको अवस्था छ। अब युवाहरूले नै त्यो उद्योगहरू चलाउनुपर्छ भन्ने मान्यता र आह्वान पनि म गर्न चाहन्छु। यसै गरी यो आन्दोलनका लागि मात्रै आन्दोलन होइन कि यो आन्दोलनले चाहिँ कुनै पनि रोजगारी सिर्जना गर्न सकोस्, राज्यले गर्न नसकेका कुराहरू अब युवाहरू आफू स्वयंले गर्दैछन्, बन्द उद्योगहरू अब युवाहरूले खोल्दैछन्। जसरी अर्को कुरा राज्यलाई सबभन्दा धेरै राजस्व ल्याउने जनकपुर चुरोट कारखाना आजसम्म किन बन्द गरियो र यस्तै यदि धुम्रपानै अथवा चुरोट उद्योगै बन्द गर्ने हो भने अरूहरूलाई चाहिँ किन दिइरहेको छ? राज्यको हाम्रो होइन याकदेखि गैँडादेखि देउरालीदेखि लाली गुराँसका ब्रान्डहरू आज दिन कहाँ गए? किन हाम्रो राज्यमा मालबोरोदेखि विदेशी सुर्तीजन्य होइन विदेशी चुरोटहरू नेपालमा आइरहेछन्, त्यसलाई किन बन्द गरियो? जनकपुर चुरोट कारखानाले राज्यलाई कति चाहिँ कर चाहिँ ल्याउन सक्थ्यो त्यो कुरा, कतिवटा क्यान्सर हस्पिटल बनाउनु पनि सक्थ्यो त्यसले होइन, कतिलाई रोजगारी दिन पनि सक्थ्यो त्यो कुराहरू आज किन बन्द छ? त्यसै गरी वीरगञ्ज चिनी मिल, हेटौँडा कपडा लगायतका बुटवल धागो यी किन बन्द छन्? यिनीहरूको के राजनीति गर्नलाई मात्रै उद्योग बन्द गरेर युवाहरूलाई खाडी मुलुकलाई पठाएर मात्रै चाहिँ यसरी राजनीति होला छ? त्यो पक्का पनि हुँदैन। यो आवाज अब बोल्छ नेपालको आवाज हो, अब बोल्छ नेपालका युवाहरूले आजको दिनमा आन्दोलन मात्रै नगरेर सबै आम युवाहरूलाई भोलिको निम्ति जुन कार्यक्रम हुँदैछ, 19 दिन भइसकेको छ यो आन्दोलनको, भोलिको निम्ति आम युवाहरूलाई चाहिँ यसमा र यो देशमा रोजगारी सिर्जनाको लागि दबाब दिनको लागि चाहिँ सबैलाई आह्वान पनि गर्न चाहन्छु र भोलिको कार्यक्रममा यहाँ सबै पत्रकार मित्रहरू र आम युवाहरूलाई चाहिँ यही मञ्चबाट चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।